नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। 5 महिना लामो संवादहीनता तोड्दै ओली नेपाल भेटवार्ता। 75 जेठ 2 कै अवस्थामा फर्किन नेपाल समूहको दबाव। फागुन 28 को निर्णय नसच्याउने ओलीको संकेत। आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको अनुरोध। कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 75 जना निको हुँदा मृतकको संख्या शून्यमा। मंगोलियामा धुलोसहितको ठूलो आँधी बेहेरीमा परी 6 जनाको मृत्यु। आँधीमा हराएका 548 जना मध्ये 467 जीवित भेटिए, 81 जना अझै बेपत्ता। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा सोमबार दुई खेल सम्पन्न। पहिलो खेलमा वीरगञ्जसँग सानेपा 3-2 तथा मनोहरासँग महावीर 3-2 गोल अन्तरले पराजित।
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी HD र SD च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एकमात्र कार्यक्रम सर्वशिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्वशिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा।
क्यापिटल समाचार अब विस्तारमा। आफ्नै नेतृत्वको सरकार भएर पनि सधैँ आक्रोश र असन्तुष्टिमा लपेटिरहेका नेकपा एमालेका नेताहरू अहिले लथालिङ्ग भइसकेको घर सम्हाल्ने कसरतमा छन्। धेरै जिम्मेवार नेताले भनिरहेका छन्, अब नेकपा एमालेमा विकास भएको दुई धारको सङ्घर्षले सीमा नाघिसकेको छ। केपी शर्मा ओलीसँगको सहकार्य कठिन छ। यही विश्लेषण र बुझाइमा रहेका नेकपाका दुई जिम्मेवार नेता प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालका बीचमा करिब 5 महिनापछि आज भेटवार्ता भएको छ। एक रिपोर्ट।
गत कार्तिक 25 गते भेटवार्ता गरेर छुट्टिएका नेकपाका दुई जिम्मेवार नेता प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालबीच सोमबार भेटवार्ता भएको छ। दुई नेताले यो बीचमा सार्वजनिक मञ्चबाट राम्रै जुहारी खेले, तर पनि पार्टीको नाम नेकपा एमाले र चुनाव चिन्ह सूर्य आफैले पाउनुपर्ने वाल हटले दुई नेता बीचको भेटवार्ता जुराएको छ। एकले अर्काको साधारण सदस्यता समेत खोज्ने र राजनीतिक भविष्य पुरै खुइल्याइने तहमा पुगेका दुई नेता बीचको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको भए पनि खासै उपलब्धिपूर्ण बन्न सकेन। भेटमा दुवै पक्षले पार्टीलाई एकताबद्ध गर्दै अघि बढाउने प्रतिबद्धता जनाए पनि आफ्ना अडानमा रहेपछि ठोस सहमति हुन नसकेको हो। नेपाल पक्षले अदालतका फैसला पछिका निर्णयहरूको प्रभाव शून्य हुनुपर्ने अडान राखेको थियो। सो प्रस्ताव अनुसार अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसलापछि फागुन 28 गते गरेको निर्णय फिर्ता वा खारेज गरेको जानकारी गराउनु पर्ने थियो।
तर 28 गतेको निर्णय खारेज गर्ने पक्षमा ओली नरहेपछि वार्ता सकारात्मक दिशामा अघि बढ्न नसकेको प्रतिक्रिया नेता नेपाल पक्षका नेताहरूले दिएका छन्।
सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ र हामीले भन्यौँ कि पार्टीलाई एकताबद्ध पनि बनाऊ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ। हामीले भन्यौँ। अरू कुराभन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन।
आफूले गरेका कामलाई चाहिँ गरिहाल्ने अनि अरू कुरा मानिदिनुपर्ने भन्ने प्रधानमन्त्रीको अडानका कारण अपेक्षाकृत बैठक नभएको नेपाल पक्षका नेताहरूको दावी छ। तर ओली पक्षका नेताहरू भने पार्टी एकताबद्ध गरेर जाने भन्नेमा सबैको एकमत भए पनि पछिल्ला राजनीतिक विषयमा नेताहरूबीच मतान्तर रहेको बताउँछन्। 28 गतेको निर्णयका सम्बन्धमा माधव पक्षले प्रश्न उठाइरहँदा ओली पक्षले भने अर्याल होटलमा भएका कुरा 4 र 7 गतेका कार्यक्रमका बारेमा पनि कुरा गर्नुपर्ने बताएका छन्।
28 गते मात्रै होइन, यस बिचमा विभिन्न गतिविधि भएका छन्, अर्याल होटलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतेका भेला छन्, अनेक 7 गतेको बैठक छ, अनेक विषयहरू छन् नि त। ती विषयमा पनि कुराहरू उठे। तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित, थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिभारा आइलागेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष छ।
सर्वोच्च अदालतले फागुन 23 गते एमाले बिउताइदिएपछि एमालेका नेताहरूबीच टकराव उच्च बन्दै आएको छ। ओलीले 28 गते आफू पक्षीय नेताहरूको बैठक बसेर नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेपछि अझ चर्किएको विवादका बीच सोमबार दुई समूहका बीच भेटवार्ता भएको हो। तर भेट निष्कर्षविहीन भए पनि सहमतिको प्रयासमा को बाधक भन्ने प्रश्न उठेको छ भने ओली सरकारको निरन्तरताका लागि के अब नेपाल समूहले पहल गर्ला त जस्ता सवाल सतहमा आएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। आइतबारदेखि जारी नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक अनिश्चितकालसम्मका निम्ति स्थगित भएको हो। तत्कालीन राजनीतिक परिस्थितिसँग जोडिएको कार्यभार पूरा गर्नका निम्ति संसदमा रहेका दुई राजनीतिक दलसँग वार्ताको प्रक्रिया अगाडि बढाउनका निम्ति तत्कालका लागि केन्द्रीय कमिटी बैठक स्थगित गरिएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। साथसाथै सर्वोच्च अदालतको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताने फैसलाको पुनरावलोकन गर्ने पनि उहाँको भनाइ छ। यसबीचमा केन्द्रीय कमिटी सदस्यहरूले सङ्गठनात्मक काम गर्ने र लगत्तै बैठक राख्ने उहाँले बताउनुभयो। केन्द्रीय कमिटी बैठकपछि राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिने समेत उहाँको भनाइ छ।
कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेषतः संसदमा भएका तीन मुख्य राजनीतिक पार्टी, अरू दुई मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्ला जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरिएको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक सरो सङ्गठनात्मक काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि सम्पन्न गर्नेछौँ।
सोमबारको बैठकमा जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्फा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी, दलजित श्रीपाइली, परशुराम रम्तेल, जयपुरी घरती, कुमार पौडेल, रामचन्द्र झा लगायत 20 जना केन्द्रीय कमिटी सदस्यले वर्तमान राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनका विषयमा आफ्नो धारणा राखेको नेता श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कमिटी सदस्यहरूले कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्र निर्माण गरी एकीकृत पार्टी निर्माण गर्ने पहल सही भएकाले सो पहललाई जारी राख्न जोड दिएको पनि नेता श्रेष्ठको भनाइ छ। अर्थ मन्त्रालयले आगामी वर्ष 2078-79 को बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ।
अर्थ मन्त्रालयले आगामी बजेट तर्जुमा गर्न सोमबार सबै मन्त्रालयहरूसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अनुरोध गरेको हो। मन्त्रालयले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजनाहरू नै समयमै सम्पन्न गर्न आग्रह गरेको हो। छलफलमा अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले अघिल्ला आर्थिक वर्षको क्रमागत आयोजना नै सम्पन्न गर्ने विषयलाई प्राथमिकताका साथ राखी सोही अनुरूप योजना तर्जुमा गर्न आग्रह गर्नुभयो। अगाडि नबढाई नहुने आयोजना भने अध्ययनका लागि प्रस्ताव गरेर अगाडि बढाउन सकिने उहाँको भनाइ छ।
छ। अहिले पनि आयोजनाको सङ्ख्या फेरि हामी सङ्घीयतापछि पनि फेरि हामी आयोजनाको सङ्ख्या सङ्घमा धेरै भएको छ। हामीलाई धेरै अर्थ मन्त्रालयलाई आयोजनाको सङ्ख्या धेरै भएको जस्तो महसुस भइरहेछ। सकेसम्म चाहिँ नयाँ आयोजना कार्यक्रममा नजाउँ भन्ने नै हो। अब यसको मतलब चाहिँ पुरै अब कुनै त्यस्तो छ एकदम महत्त्वपूर्ण आयोजना छ भने त पर्ला, तर सकेसम्म हामी चाहिँ नयाँ आयोजनाभन्दा क्रमागत आयोजना सम्पन्न गर्नेतर्फ नै जाउँ भन्ने मेरो अर्को अनुरोध छ। थुप्रै आयोजनाहरू सङ्ख्या छ, त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने जाउँ। धेरै आयोजना हालेर त्यसमा स्रोत छरेर हामी आखिर कुनै पनि आयोजना सम्पन्न गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सकेसम्म नयाँ आयोजनाको प्रस्ताव नगरौँ भन्ने छ। बरु चाहिँ त्यस्तो कुनै आयोजनाहरू प्रस्ताव गर्नु छ भने बरु अध्ययनको लागि बरु प्रस्ताव गरिदिउँ, अध्ययनमा गरेर जाउँ।
मन्त्रालयले सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने भएको छ। सशर्त अनुदानमा सञ्चालित आयोजनाको कार्यान्वयन प्रभावकारी नभएको र अपनत्व पनि कसैले नलिएको कारण अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालय र प्रदेशसँग छलफल गरेर मात्र अगाडि बढाउने महाशाखा प्रमुख शर्माले जानकारी दिनुभयो।
सधैँ अस्तव्यस्त जस्तो भएको छ। सम्बन्धित मन्त्रालयहरूले पनि त्यसको ओनरसिप नलिने र चाहिँ प्रदेश र स्थानीय तहसँग चाहिँ सिधै अर्थ मन्त्रालयको पनि त्यस्तो खालको रिपोर्टिङ नहुने कारणले यो सशर्त अनुदानका आयोजनाहरूको अलिकति समस्या भइरहेको छ। त्यही भएर हामीले यो वर्ष के गर्न खोजेका छौँ भन्दाखेरि सशर्त अनुदानको सन्दर्भमा पनि सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रदेशसँग छलफल गर्ने हामीले कार्यतालिका बनाएका छौँ। अब हामी चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रदेश र अर्थ मन्त्रालयको बिचमा चाहिँ सशर्त अनुदानको पनि छलफल हुन्छ। त्यसरी हामी छलफल गर्छौँ यो वर्ष। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयले नै यसको ओनरसिप लिने गरी यो चाहिँ सशर्त अनुदानतर्फका आयोजनाहरूको पनि हामी यो वर्ष छलफल गर्छौँ। त्यो अनुसारले यहाँहरूले छलफलमा आफ्नो टिमलाई सहभागी गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
अर्थ मन्त्रालयले कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह गरेको छ। सरकारले आगामी बजेटमा कार्य सञ्चालन सम्बन्धी बजेट वृद्धि नगर्ने भएकाले मन्त्रालयहरूलाई बजेट नबढाउन आग्रह गरिएको हो। बजेट पूर्वको छलफलमा विभिन्न मन्त्रालयका सचिव, योजना तथा कार्यक्रम प्रमुखहरूले आआफ्नो मन्त्रालयबारे धारणा राख्नु भएको थियो। क्यापिटल समाचारमा अब पालो विश्रामको।
रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्।
लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,75,310 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 895 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,311 जनाको PCR परीक्षण गर्दा 79 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 22,18,722 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 44 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 75 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,71,401 पुगेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको छ। मुस्लिम समुदायभित्र विभिन्न थरहरू रहेका कारण समुदायलाई पहिचान गर्न समेत गाह्रो भएको भन्दै आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको हो। सोमबार आयोगका अध्यक्ष समीम मिया अन्सारीले आयोगको वार्षिक प्रतिवेदन 2076-77 को विषयमा सञ्चारकर्मीसँग भेटघाट गर्दै आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने बताउनु भएको हो। थर सूचीकृत गर्नका निम्ति आर्थिक वर्ष 2076-77 मा मोरङ, सुनसरी, सप्तरी, पर्सा, बाँके र पाल्पामा अध्ययन समेत भएको उहाँले बताउनुभयो। हालसम्म 45वटा थर फेला परेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने उहाँको भनाइ छ।
को खास भन्ने थर भन्दा पनि मुस्लिम एउटा चाहिँ जात हो हैन, इस्लाम धर्म हो, मुस्लिम जात हो र यसमा चाहिँ उपनामको हिसाबले हामी चाहिँ चिन्छौँ। जस्तो अब अन्सारी, खान हैन, हलुवाई, राइन, यो सबै चाहिँ हामीले चाहिँ अहिले जुन अध्ययन गरायौँ हामीले त्यसमा चाहिँ लगभग 45वटा चाहिँ उपनाम अथवा थर भनौँ त्यो चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यसमा अझ पनि केही प्लस हुनसक्छ।
राष्ट्रिय मुस्लिम आयोगले 2076-77 मा मुस्लिम समुदायको जनसङ्ख्या बढी भएका 11 जिल्लाका 91 जना महिला र 75 जना पुरुष गरी 131 जनालाई सिलाइ कटाई तालिम, ब्युटी पार्लर तालिम तथा सवारी साधन मर्मत तालिम प्रदान गरेको जनाएको छ। त्यसैगरी 52 जनालाई लोकसेवा तयारी कक्षा सञ्चालन गरेको अध्यक्ष अन्सारीको भनाइ छ। मदरसाको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको अध्ययन गरी मोरङ, सुनसरी, रौतहट, पर्सा, दाङ र स्याङ्जाका 236 मदरसा सम्बन्धी तथ्याङ्क र सूचनाहरू सङ्कलन गरिएको पनि उहाँले बताउनुभयो। मदरसामा पढ्दै गरेका विद्यार्थी छात्राहरूलाई बाहिरको सरकारी तथा निजी विद्यालयमा पढ्दा पोसाकको असहजता भएको भन्ने जनगुनासोको सम्बन्धमा छात्राहरूलाई सहज हुने पोसाक लगाउन वातावरण मिलाइदिन शिक्षा मन्त्रालयलाई अनुरोध गरेको पनि उहाँले जानकारी दिनुभयो।
समुदायमा जुन किसिमको एउटा डर थियो कि हामी चाहिँ मुस्लिमहरू चाहिँ लोकसेवा पास गर्न सक्दैनौँ, त्यो डर हामीले हटाउनुको लागि लोकसेवा तयारी कक्षा हामीले सञ्चालन गरेको यो दोस्रो चोटि हो। योभन्दा पहिला पनि हामीले गऱ्यौँ। पहिला चाहिँ 100को सङ्ख्यामा थियो भने पछि चाहिँ क्रमशः कम भयो र यसले चाहिँ एउटा चाहिँ समुदायको भनौँ अथवा मुस्लिम विद्यार्थीहरूमा सकारात्मक सन्देश पनि गयो र जुन त्यो डर थियो त्यो डरको माहौल चाहिँ हटेको अवस्था आयो र उहाँले जुन एक्जाम दिनुभयो त्यसमा चाहिँ अन्यको समयभन्दा त्यसमा चाहिँ राम्रो चाहिँ रिजल्ट पनि आएको अवस्था छ।
आर्थिक वर्ष 2076-77 मा आयोगलाई प्राप्त भएको 5,06,83,628 रुपियाँमध्ये 2,51,64,994 रुपियाँ 92 पैसा खर्च भएको आयोगले जानकारी दिएको छ। सोमबार विश्व उपभोक्ता अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। वस्तु वा सेवा खरिद वा उपभोग गर्दा विभिन्न अधिकार प्रत्याभूति गरिएको भए पनि उपभोक्ता ती अधिकार प्रयोग गर्नबाट वञ्चित हुनु परेको छ। उपभोग्य वस्तुमा हुने मिसावट र बजारमा हुने कालोबजारीले उपभोक्ता सधैँ मारमा पर्ने गरेको गुनासो गरिरहेका छन्। सरकार उपभोक्ताको अधिकारप्रति सचेत बन्न नसक्दा यस्तो अवस्था आएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
वादी होइन, अहिलेको सरकार माफियाको सरकार भएको छ र अहिले जुन यो कृत्रिम मूल्य वृद्धि भएको छ, जुन यो महँगी भएको छ र उपभोक्ता दिवसकै मुखैमा आएर जुन उपभोक्ता यो अधिकारको सम्बन्धमा एउटा संसदमा समिति बनेको छ, त्यो समितिले पानीको मूल्य बढाउनुपर्छ भनेर एउटा अनुमोदन गर्ने काम गरेको छ। त्यसकारण यो वर्तमान संसद, वर्तमान सरकार, वर्तमान जुन तीन तहका सरकारमा रहेका जनप्रतिनिधिहरू छन्, यिनीहरू हाम्रा जनप्रतिनिधि हुन् कि माफियाका जनप्रतिनिधि हुन्?
दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गरेको छ। महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्नका लागि अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। उहाँले महानगरपालिकाले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको पनि बताउनुभयो।
र बजारमा देखिने खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र आम उपभोक्ताको स्वास्थ्यलाई हानि पुर्याउने किसिमका वस्तु तथा सेवाको बिक्री वितरणलाई नियन्त्रण गर्न अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गरेर महानगरपालिकालाई सहयोग गर्न पनि सबैमा आग्रह गर्न चाहन्छु।
उपमेयर खड्गीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गराउनुभयो। गुणस्तरीय सामान उत्पादनमा उत्पादकको मात्रै भूमिका नहुने भन्दै उहाँले ढुवानी, भण्डारण, बिक्री वितरणमा जोडिएको सबै पक्ष र उपभोक्ताहरू पनि सचेत र जिम्मेवार हुनुपर्ने बताउनुभयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या हो। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानि सम्पूर्ण ज्योतिषीय समाधान।
हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346, 01 52 44 346। ज्योतिष समय।
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन सोमबार पनि सेयर बजार ओह्रालो लागेको छ। आइतबार 51 अङ्कले ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि 18 अङ्कले घटेको छ। होटल तथा पर्यटन, व्यापार, उत्पादन र लगानी समूहमा रहेका कम्पनीहरूको सेयर मूल्य बढेको छ भने अधिकांशको सेयर मूल्य घटेको छ। नेप्से परिसूचक 18.07 अङ्कले घटेर 2389.19 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.07 अङ्कले घटेको छ। नेप्से परिसूचक मात्रै नभई कारोबार रकम समेत सुस्ताएको छ। आइतबार करिब 5 अर्ब रुपियाँको कारोबार भएकोमा सोमबार करिब 4 अर्ब 25 करोड रुपियाँ मात्रैको सेयर कारोबार भएको छ। दिनभर भएका 52,309 कारोबारबाट 212 कम्पनीको 96,04,529 किता सेयर किनबेच हुँदा 4 अर्ब 24 करोड 84 लाख 24,066 रुपियाँको कारोबार भएको छ। अब पालो खेल समाचारको।
शहीद स्मारक सी डिभिजन लिग फुटबलमा सोमबार दुई खेल सम्पन्न भएका छन्। एन्फा कम्प्लेक्समा सोमबार भएको पहिलो खेलमा वीरगञ्ज युनाइटेडले विजय सुरुवात गरेको छ। सानेपा क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै वीरगञ्जले विजय सुरुवात गरेको हो। वीरगञ्जलाई जित दिलाउन विवेक चौधरी, सञ्जय चौधरी र आशालाल कुँवरले 1-1 गोल गरे। सानेपाका उज्जवल लामा र करण तामाङले 1-1 गोल फर्काए। जितसँगै वीरगञ्जले पहिलो खेलमा 3 अङ्क जोडेको छ। सानेपाले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यस्तै सोमबार नै भएको अर्को खेलमा मनोहरा युनाइटेडले विजय सुरुवात गरेको छ। 10 खेलाडीमा सीमित महावीर क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै मनोहराले विजय सुरुवात गरेको हो। जितसँगै मनोहराले पहिलो खेलमा 3 अङ्क जोडेको छ। महावीरले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। आगामी चैत 24 गतेसम्म सञ्चालन हुने लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछन्। यस्तै समूहको पुछारमा रहेको दुई टिमले प्लेअफ खेल खेल्नेछ। प्लेअफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 5 महिना लामो संवादहीनता तोड्दै ओली नेपाल भेटवार्ता। 75 जेठ 2 कै अवस्थामा फर्किन नेपाल समूहको दबाब। फागुन 28 को निर्णय नसच्याउने ओलीको संकेत। आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको अनुरोध। कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 75 जना निको हुँदा मृतकको संख्या शून्यमा। मंगोलियामा धुलोसहितको ठूलो आँधी बेहरीमा परी 6 जनाको मृत्यु। आँधीमा हराएका 548 जना मध्ये 467 जीवित भेटिए, 81 जना अझै बेपत्ता। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा सोमबार दुई खेल सम्पन्न। वीरगञ्जसँग सानेपा 3-2 तथा मनोहरासँग महावीर 3-2 गोल अन्तरले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।